नेपाल शेर्पा विद्यार्थी संघले ३१ जना शेर्पा विद्यार्थीहरुलाई विद्या पुरस्कार २०७९ प्रदान गरेको छ। शुक्रबार काठमाडौँको बौद्धमा Global Sherpa Students Achievement and Award 2022 कार्यक्रमको आयोजना गरी सो पुरस्कार प्रदान गरिएको हो। त्यस्तै संघले एसईई उत्तीर्ण उत्कृष्ट १७ जना शेर्पा विद्यार्थीहरुलाई 100% छात्रवृत्ति प्रदान गरेको छ। शेर्पा विद्यार्थीहरुलाई लक्षित गरी आयोजना गरिएको उक्त कार्यक्रममा देशका विभिन्न जिल्लाबाट एसईई उत्तीर्ण गरेका ६४३ जना विद्यार्थीहरुलाई प्रमाणपत्र तथा खादाद्वारा सम्मान गरिएको नेपाल शेर्पा विद्यार्थी संघले जनाएको छ। सो अवसरमा नेकपा एमालेका नेता तथा पूर्व मन्त्री कृपासुर शेर्पा, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य जीप छिरिङ लामा, खिजीदेम्बा गाउँपालिका ओखलढुङ्गाका प्रमुख गम्बु शेर्पा र व्यवसायी मुख्य शेर्पा पनि सम्मानित भएका छन्।
लिस्तीमाई पस्मिना उद्योगका प्रबन्धक श्री मुकेश शेर्पाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री मुकेश शेर्पाज्यू उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। जोरदार ताली उहाँको लागि।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा शेर्पा सन्देश २०७९ पुस्तक विमोचन गरिएको छ।
यहाँ सम्पूर्णको माझबाट जोरदार ताली शेर्पा सन्देश 2079 विमोचन हुन गइरहेको छ, जसमा शेर्पा समुदायबाट विभिन्न क्षेत्रमा अग्रसर, विभिन्न क्षेत्रमा सफल व्यक्तित्वहरूको जीवनीलाई हामीले समेट्ने प्रयास गरेका छौँ र भोलुन्टियर्स मित्रहरूलाई, सम्पूर्ण हलमा उपस्थित व्यक्तित्वहरूलाई पुस्तक बाँड्नको निमित्त हार्दिक अपिल गर्दै फेरि पनि सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई धन्यवाद गर्दै उहाँलाई यथास्थानमा आसन ग्रहण गर्नको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु।
झापड पनि हाल्छ। यो चाहिँ तपाईँको हाम्रो नमुना छ।
कार्यक्रममा विद्यार्थीहरूलाई विभिन्न क्षेत्रका व्यक्तिहरूद्वारा परामर्श समेत दिएका थिए। मुटु रोग विशेषज्ञ डाक्टर कुन्जाङ शेर्पा, इन्जिनियर आङदोर्जे लामा शेर्पा, इक्यानका सदस्य एमडी शेर्पा, शिक्षाविद डाक्टर लाक्पा शेर्पा, शाखा अधिकृत टुक्ती शेर्पा, अधिवक्ता रिता शेर्पा, नेपाल करियरका निमा दोर्जे लामा, मनास्लु वर्ल्ड कलेजका अध्यक्ष गेहेन्द्र लामा र सञ्चारकर्मी छेटु शेर्पा लगायतले विद्यार्थीहरूलाई परामर्श दिएका थिए। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, पूर्व मन्त्री कृपासुर शेर्पा र पूर्व राज्यमन्त्री याङ किला शेर्पा लगायतले सम्बोधन गरेका थिए।
हार्दिक हार्दिक चाहन्छु। जोरदार ताली, निरन्तर ताली, गटगटाहट ताली हाम्रो आजको विशेष यस कार्यक्रमका केन्द्रबिन्दु माननीय जो आउँदै हुनुहुन्छ उहाँलाई जोरदार तालीले फेरि पनि हामी यहाँ स्वागत गरौँ। र सिन्धुपाल्चोक 5 गाउँ शेर्पा गिलुङका सिलु सिमी नृत्यका मित्रहरूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ।
र सिली नृत्यसँगै जोडिएको यो स्याब्रोले हामी आजका हाम्रा यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु माननीयज्यूलाई हामी यहाँ स्वागत गर्न गइरहेका छौँ।
बहिनी, त्यो माथि उ त्यो टेबलमा गएर राख्नु रेकर्डिङ, त्यो उ त्यो चौकीमा राख्नु न, भोइस रेकर्डर हो क्या।
यसै गरी आजको यस कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्नको निमित्त म आजको कार्यक्रमका प्रमुख अतिथि माननीय देवेन्द्र पौडेलज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू र कार्यक्रमका सभाध्यक्ष पासाङ शेर्पाज्यूलाई यो स्टेजको अगाडि रहेको यो छोकसुममा रहेको छेउमेनलाई प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई विधिगत रूपमा समुद्घाटन गर्नको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रम विधिगत रूपमा समुद्घाटन हुँदैछ। यहाँहरू सम्पूर्णले जोरदार तालीका साथ यो समुद्घाटन समारोहलाई भव्य र सभ्य पारिदिनु होला। गटगटाहा ताली, निरन्तर ताली यहाँहरूको माझबाट मैले अपेक्षा गरिरहेको छु। किन भन्दा नेपाल शेर्पा विद्यार्थी संघद्वारा आयोजना गरेको
आजको यस कार्यक्रम विधिवत रूपमा समाधान हुन गइरहेको छ। जोरदार तालीको अपेक्षा गरिरहेको छु मैले यहाँहरू सम्पूर्णको माझबाट।
धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु भएकोमा भने।
धन्यवाद। अब भने फेरि पनि हामी 2 मिनटको लागि वीर शहीदहरूप्रति हामी 1 मिनटको लागि हामी वीर शहीदहरूप्रति मौन धारण गर्न गएका छौँ। समय सुरु हुन्छ अब।
नेपाल शेर्पा विद्यार्थी संघले आफ्नो स्थापना कालदेखि नै या त भनौँ आजभन्दा 30 वर्ष अगाडि यानि कि 3 दशक अगाडिदेखि समुदाय रूपान्तरण र समुदायको उत्थानका निमित्त सदैव अग्रसर रहेर नेतृत्वको भूमिका निर्वाह गरिरहेको कुरा हामी सबैलाई अवगत रहेको कुरा हो। यद्यपि विद्यार्थी सङ्गठन भएको नाताले विद्यार्थीहरू धर्म, भाषा, कला, संस्कार, संस्कृति र विद्यार्थीहरूको हक अधिकारको निमित्त सदैव जागरुक भएर सदैव अग्रसर भएर अग्रपङ्क्तिमा रहेर समाजमा, समुदायमा विकास र उत्थानको निमित्त सदैव कार्य गतिविधिहरू अगाडि बढाइरहेको कुरा यहाँहरूलाई फेरि पनि म अवगत गराउन चाहन्छु। र यसै गरी यसैको क्रममा नेपाल शेर्पा विद्यार्थी संघले आज पनि Global Sherpa Student Achievement and Awards 2022 नामक कार्यक्रमलाई हामीले सञ्चालन गर्ने जमर्को गरेको छौँ। यो कार्यक्रममा हामीले मुख्यतया शेर्पा समुदायबाट 31 जना शेर्पा विद्यार्थीहरूलाई विद्या पुरस्कारको नाममा छात्रवृत्ति र यसै गरी 17 जनाभन्दा बढी शेर्पा विद्यार्थी एसईई पास आउट शेर्पा विद्यार्थीहरूलाई 100% स्कलरसिप र यसको साथसाथै मर्निङको सेसनमा हामीले बिहान 8 बजेदेखि 12 बजेको सेसनमा हामीले विद्यार्थीहरूलाई विभिन्न स्तरका विद्यार्थीहरूलाई करियर काउन्सिलिङ, मोटिभेसन र अब्रोड स्टडीको गाइडलाइन्सहरू हामीले हाम्रै समुदायबाट सक्सेसफुल पर्सनालिटिजहरूलाई रिप्रेजेन्ट गरेर नै हामीले आजको यस कार्यक्रममा करियर काउन्सिलिङ पनि हामीले बिहान 8 देखि 12 बजेको सेसनमा हामीले समापन गरेको छौँ। र यसै गरी यसै कार्यक्रममा आज हामीले शेर्पा समुदायबाट विभिन्न युवा तथा विद्यार्थीहरूको प्रतिभा, क्षमता र उनीहरूको शैक्षिक चाहनालाई कदर गर्दै उनीहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्दै विभिन्न समाजमा उदयमान व्यवसाय, उद्योगपति, लगानीकर्ता र सम्पूर्ण उद्यमशीलताहरूलाई समेटेर हामीले शेर्पा सन्देश 2079 नामक पुस्तक पनि विमोचन गर्न गइरहेका छौँ। आशा छ यहाँहरू सम्पूर्णले यस कार्यक्रममा अन्तिमसम्म बसेर हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुनेछ र कार्यक्रममा मनोरञ्जनको साथै विभिन्न ज्ञानगुणका कुराहरू सिक्नुहुनेछ भन्ने आशा पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। शेर्पा विद्यार्थीहरूले आफ्नो विद्यार्थीहरूको हक हितको लागि अग्रसर रहेर काम गर्दै गर्दाखेरि समुदायमा विभिन्न चुनौतीहरू नखेपेको भने पक्कै पनि होइन। विद्यार्थीको जीवनमा सबैलाई चुनौती हुन्छ। यसको बावजुद पनि शेर्पा विद्यार्थी संघले सदैव समुदायमा रूपान्तरणको भूमिका निर्वाह गरेको कुरामा दुई मत छैन। आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा माननीय शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ। हामीले शिक्षाको क्षेत्रमा पनि धेरै सङ्घर्षहरू गरेर आएका छौँ। समुदायमा, शेर्पा समुदायमा शिक्षालाई हामीले व्यापक रूपमा शिक्षालाई हामीले जनचेतना विस्तार गर्दै गर्दाखेरि आज शिक्षाको क्षेत्रमा एउटा क्रान्ति सफल भएको छ। हिजोको दिनमा शिक्षाको नाममा विद्यार्थीहरूलाई, बच्चाहरूलाई अथवा घर परिवारको काम भएको कारणले गर्दाखेरि स्कुल पठाइन्न थियो। विद्यार्थीहरूलाई घरमा आज काम छ, घर नजानुहोस्, स्कुल नजानुहोस् भनेर घरमै राखिने गतिविधिहरू धेरै थियो। यद्यपि अहिले भने सम्पूर्ण आमा बुवा अभिभावकहरूमा के कुराको चेतना भएको छ भने विद्यार्थीहरूलाई स्कुल पठाउनुपर्छ, पढाउनुपर्छ, ज्ञानगुणका कुरा सिकाउनुपर्छ र अहिले पछिल्लो समयमा विद्यार्थीहरूलाई यसरी विभिन्न सामाजिक सङ्गठनहरूमा पनि सहभागिता गराउनुपर्छ भन्ने जनचेतनाको एउटा क्रान्ति हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ, यानि कि पार गऱ्यौँ। यसप्रति हामी शेर्पा समुदाय, मलाई जहाँसम्म लाग्छ यसप्रति हाम्रो शेर्पा समुदाय सजग भइसकेको छ र यो क्रान्तिले जितिसकेको छ। तर वास्तविकतामा विडम्बना यहाँ भयो कि यो क्रान्तिले फरक मोड लिन पुग्यो। शेर्पा समुदायबाट विद्यार्थीहरू स्कुल पढाउँदै गर्दा, +2 पास गराउँदै गर्दा, यानि कि एसईई पास यानि कि मास्टर डिग्री गराउँदै गर्दाखेरि सम्पूर्ण शेर्पा विद्यार्थीहरू देशमा बसेर गरी खान सक्ने वातावरण किन भएन? यो प्रश्न मेरो आज माननीयज्यूलाई पनि रह्यो। यानि कि शेर्पा समुदाय हिमालमा चढ्न मात्र माहिर होइन, शेर्पा समुदाय आज विभिन्न निजामती क्षेत्रमा समेटिएर राष्ट्र सेवामा जोडिएर आबद्ध भएर राष्ट्रको सेवा गर्दैछ। यस बीचमा पनि शेर्पा समुदायबाट अझै पनि उत्तीर्ण युवा तथा विद्यार्थीहरू किन अझै पनि भविष्य खोज्नलाई भौतारिरहेका छन्? यो प्रश्न यस विषयमा शिक्षा मन्त्रालयबाट के कस्तो पहल कदमीहरू भइरहेको छ, यसको प्रश्न यो गहन प्रश्नमा हामीले यसको प्रश्न गर्न जरुरी पनि छ। यानि कि शिक्षा मन्त्रालयबाट विभिन्न कार्यक्रमहरू तर्जुमा त हुँदै होला, तर व्यवहारमा यसले कतिको सफलता पाएको छ, यो कुरा पनि मैले यहाँ एउटा प्रश्नको रूपमा राख्न चाहेँ। युवाहरू भविष्य खोज्दै भौतारिँदै आज पैसा कमाउन होस् या उच्च शिक्षा हासिल गर्न होस्, सम्पूर्ण शेर्पा समुदाय होस् या अन्य समुदाय होस्, उच्च शिक्षा हासिल गर्नका निमित्त किन विदेशमा भौतारिरहेका छन्, यो कुरा हामीले सोच्न जरुरी छ, मनन गर्न जरुरी छ र शेर्पा समुदायमा यो रूपान्तरण पनि जरुरी छ। अब हामी जस्तो पढे लेखेका युवा, केही पढेका युवा एसईई पास र +2 पास गरेर मात्र हामीले चाहिँ साक्षरतामा नाम लेखाउने यानि कि शैक्षिक सफलता हासिल गरेको भनेर मान्न सकिन्न। नेपालको कन्टेक्समा हामीले साँच्चै यो परिवर्तनशील समयमा र गतिशील समय यानि कि प्रतिस्पर्धात्मक दुनियाँमा हामीले सामना गर्ने हो भने हामीले कम्तीमा पनि एउटा मास्टर डिग्री हासिल गर्नै पर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यो कुरामा पक्कै पनि ध्यान दिनुहुनेछ र आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहुनेछ भन्ने मुख्य उद्देश्यका साथ नै आजको हाम्रो यो कार्यक्रम त्यही उद्देश्यमा हामीले लक्षित गरेको थियो। आज छ तपाईँहरूले यो मौकाको धेरै फाइदा उठाउनुहुनेछ। यसै गरी शेर्पा समुदायबाट हामीले रूपान्तरणको कार्यक्रमहरू गर्दै गर्दाखेरि शेर्पा विद्यार्थी सङ्घले विभिन्न जनचेतनाको कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि विभिन्न खुट्टा तान्ने साथीहरू पनि नआउने भन्ने पक्कै पनि होइनन्। धेरैजना आउनुहुन्छ, धेरैजनाले साथ सपोर्ट गर्नुहुन्छ त्योभन्दा बढी समुदायमा। तर यद्यपि यहाँहरूलाई कसैले भन्नुहुन्छ शेर्पा विद्यार्थी सङ्घले आज समुदायमा आएर के कति गतिविधिहरू कसरी कुन अनुसारले कसरी लक्ष्य तर्जुमा गर्नुभएको छ, यानि कि विद्यार्थी ओरिएन्टेड भएर विद्यार्थीको हक अधिकारको लागि के कार्यक्रम गर्नुभएको छ भनेर हामीलाई सोध्नुहुन्छ। त्योभन्दा पहिला म प्रश्न यो सोध्छु कि तपाईँहरूले शेर्पा विद्यार्थी सङ्घलाई जगाउन र शेर्पा विद्यार्थी सङ्घलाई निरन्तर रूपमा बचाउनको निमित्त के कस्तो पहल कदमीहरू अगाडि सार्नुभएको छ? तपाईँहरूले शेर्पा विद्यार्थी सङ्घलाई सदैव जीवित राख्नको लागि जुन शेर्पा समुदायको एउटा पिलरको रूपमा मान्छु म यो सङ्गठनलाई, र यो सङ्गठनलाई एउटा पिलरको रूपमा मैले लिँदै गर्दाखेरि यो सङ्गठनलाई बचाउन र यो सङ्गठनको दिगो विकासको निमित्त तपाईँहरूले के कस्ता योगदानहरू दिनुभएको छ र के कस्ता भिजनहरू तपाईँले सोच्नु भएको छ समुदायलाई आज उत्थान गर्दै गर्दाखेरि, यो प्रश्न मेरो सम्पूर्ण शेर्पा समुदायको अभिभावकहरूले पनि रह्यो। यसै गरी म धेरै बोल्न चाहन्न। आज म यहाँ खासमा सभाध्यक्षको भाषण हामीले अन्तिममा गर्ने गरेका थियौँ, यद्यपि कार्यक्रमको हाम्रो फर्म्यालिटी अनुसार, तर पनि हामीले किन सभाध्यक्षलाई अगाडि बोल्न दियौँ भन्दाखेरि सभाध्यक्षले केही शब्द प्रमुख अतिथि हुँदै गएर चाहिँ राख्न पाइयोस् भन्ने सबैको चाहना भएको कारणले आज मलाई यहाँ अगाडि बोलाइयो। यो कुरामा म एकदमै खुसी पनि छु। मेरो कार्य समितिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज सायदै नेपाल शेर्पा विद्यार्थी संघ मेरो सम्पूर्ण कार्य समिति एकजुट नभइदिएको भए, मेरो सम्पूर्ण कार्य समितिले मलाई साथ सपोर्ट नगरिदिएको भए सायद आज यहाँसम्म खडा हुनलाई पक्कै पनि यहाँ सम्भव थिएन। यहाँहरूलाई के कुराको जानकारी गराउन चाहन्छु भने नेपाल शेर्पा विद्यार्थी सङ्घले 3 दशक पार गर्दै गर्दाखेरि आज नेपाल शेर्पा विद्यार्थी सङ्घबाट 31 जनालाई विद्या पुरस्कार समेटिँदैछ र यसमा हामीले 2003 सालमा विद्या पुरस्कार दिएको एकजना हाम्रो शेर्पा समुदायको व्यक्तित्व आज नासामा, आज भर्जिन ग्ल्याक्टिक कम्पनीमा आज उसले अन्तरिक्षमा जाने यान बनाउँदैछ। यो कुरा हामीलाई जहाँसम्म लाग्छ हामी यो गर्वको कुरा हो। शेर्पा विद्यार्थी सङ्घले भविष्य सुनिश्चित गर्नमा र रूपान्तरण गर्नमा पक्कै पनि पहल कदमीहरू गरिरहेको छ, सञ्चालन गरिरहेको छ र यसमा विद्यार्थीहरूले आफ्नो घरको समय छुट्याएर एकदमै चुनौतीको सामना गरेर सङ्घर्षको बावजुद पनि आफ्नो पढाइलाई केही हदसम्म थाती राख्दै पनि हाम्रो समुदायको विकासमा नितान्त सदैव अहोरात्र खटिरहेको छ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु र यो कुरा सायदै तपाईँहरूले बुझि पनि सक्नुभएको छ। र यसपछि म के भन्न चाहन्छु भने आजको यस कार्यक्रममा हामीले विभिन्न वक्ताहरूबाट प्रशिक्षण कार्यक्रम पनि हामीले सुनिसक्यौँ। विभिन्न समुदायबाट, विभिन्न सक्सेसफुल पर्सनालिटिजहरूबाट हामीले उहाँहरूको करियर काउन्सिलिङ र उहाँहरूको सक्सेसको स्टोरीहरू पनि हामीले सुनिसक्यौँ। र यसभन्दा बाहेक पनि हामीले यो शेर्पा सन्देश 2079 नामक पुस्तकमा पनि हामीले हाम्रो शेर्पा समुदायबाट सक्सेसफुल पर्सनालिटिजहरूको बायोग्राफीहरूलाई समेट्ने कोसिस गरेको छौँ। यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने बायोग्राफीहरू समेट्ने क्रममा नेपाल शेर्पा विद्यार्थी संघले आज विद्यार्थीहरूको हाम्रो पहुँचले जे जतिसम्म भ्यायो, आज विद्यार्थीको हाम्रो पहुँचले जे जतिसम्म भ्यायो त्यसमाथि तपाईँहरू समुदायमा के कति होमिनुभयो, समुदायप्रति तपाईँहरूले के कति योगदान दिनुभयो, यसैको आङ्कलनमा आज हामीले यस पुस्तकमा बायोग्राफीहरू पनि समेटेका छौँ। तपाईँहरूले यो कुरामा तपाईँले नरिसाइदिनु होला, तपाईँहरू माइन्ड नगरिदिनु होला कि यो पुस्तकमा मेरो बायोग्राफी किन आएन। हाम्रो पहुँचले भ्याएसम्म, मैले भने हाम्रो पहुँचले भ्याएसम्म र हाम्रो सामर्थ्यले भ्याएसम्म हामीले यस पुस्तकमा हाम्रो समुदायबाट सक्सेसफुल पर्सनालिटिजहरूको बायोग्राफीले समेट्ने जमर्को गरेको छौँ, जुन नवयुवा तथा विद्यार्थीहरूको लागि एउटा मार्गदर्शक बन्न सक्छ। यो पुस्तक एउटा विद्यार्थीको हातमा गएर पढ्दै गर्दाखेरि एउटा विद्यार्थीलाई हौसला प्रदान गर्न सक्छ। यसैको मुख्य उद्देश्यको कारणले आज हामीले लिमिटेडै भए पनि हामीले हाम्रो पहुँचले, हाम्रो सामर्थ्यले, यानि कि हाम्रो कार्यक्षेत्रले भ्याएसम्म हामीले यस पुस्तकमा विभिन्न समुदायका सक्सेसफुल पर्सनालिटिजहरूको बायोग्राफीले समेट्ने जमर्को गरेको छौँ। आशा छ यहाँले यस कुरा पनि बुझिदिनुहुनेछ। विद्यार्थीहरूले कार्यक्रम गर्दै गर्दाखेरि त्रुटि हुन्छ र कतिपय समस्याहरू पनि हुन्छ। यस समस्यालाई पनि हामी हाम्रै समुदायको समुदाय उजागर गर्नका निमित्त हो भनेर यहाँहरूले स्वीकारिदिनुहुनेछ भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल शेर्पा विद्यार्थी सङ्घप्रति सदैव माया, ममता, जोस जागर सदैव यसरी नै सत्सहयोग गरिदिनु हुनका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल शेर्पा विद्यार्थी सङ्घमा म अध्यक्षको पदमा म रहोस् या नरहोस्, अध्यक्ष पदमा म भोलिको दिनमा होला या नहोला, तर मेरो साथ सहयोग सदैव आफ्नो समुदाय रूपान्तरणमा हुनेछ। यद्यपि समुदाय रूपान्तरण भन्दै गर्दाखेरि यो भाषा ठुलो सुनेला, शब्द ठुलो सुनेला, तर हामीले व्यवहारमा पनि लागू गरेको छौँ। आज म यहाँनिर निर्वाचित भएर आज यहाँनिर आएको आज 5 महिना हुन आँट्यो, सायदै यो श्रावण महिनासँग ठ्याक्कै 5 महिना हुन्छ। 5 महिनामा मैले बृहत रूपमा 5वटा ठुल्ठुला कार्यक्रम सम्पन्न गरिसकेको छौँ। आज म आफैले अचम्म लाग्छ कि 5 महिनामा मैले 5वटा यति ठुल्ठुलो कार्यक्रम कसरी सञ्चालन गरेछु। एक हप्ताको रेस्टमा मैले सञ्चालन गरेको रहेछु। यद्यपि यो समीक्षा हुनेछ, समीक्षा समुदायले गर्नेछ, समीक्षा तपाईँहरूले गर्नुहुनेछ। त्यसैको कारणले म यो प्रति मेरो सम्पूर्ण नेपाल शेर्पा विद्यार्थी सङ्घको कार्य समितिको अहिलेको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब भने भाषणलाई धेरै लम्ब्याउन नचाहँदै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभाव, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण सुरक्षाकर्मी लगायत यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा स्वागत गर्दै सम्पूर्णलाई स्वागतम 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 भन्दै अन्त्यमा म दुई शब्द, अन्तिम कार्यक्रमको अन्तिममा दुई शब्द मात्र राख्ने बाचा गर्दै अहिले मैले जे जति बोले मैले यति नै धेरै बोले होला, सायदै सानो बच्चा भएर धेरै बोल्यो भनेर नसम्झिनु होला। यद्यपि हामीले कार्य गतिविधि पनि केही गर्ने जमर्को पनि गरेका छौँ। हामीमा पाइला चाल्नु नै, एउटा पाइला चाल्नु नै 50% हो कुनै सक्सेसको लागि भन्ने हामीलाई जनचेतना छ र एउटा हामीले पाइला चाल्दै गर्दाखेरि हामी त्यसमा सफलताको शिखर पनि चुम्छौँ, यसमा हामीलाई पूर्ण विश्वास छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले एउटा बच्चाले बोल्यो भनेर नबुझिदिनु होला, नसोचिदिनु होला र हामी यसलाई व्यवहारमा पनि लागू गर्नेछौँ र समुदायलाई रूपान्तरण र विकासमा हामी अगाडि बढ्नेछौँ। र माननीयज्यूलाई मैले जसरी अघि मैले प्रश्न गरेँ, यसरी पनि फेरि पनि आज शिक्षा मन्त्रालयबाट कर्णालीमा आज 60,000 पुस्तक किन अभाव भयो, तपाईँहरूलाई मेरो प्रश्न रह्यो। आज कर्णाली प्रदेशमा आज शिक्षाको क्रान्ति अझै पनि किन सफल भएन? आज यसमा तपाईँहरूले कस्तो खालको कार्यक्रमहरू तर्जुमा गर्दै हुनुहुन्छ र कस्तो ठोस नीतिहरू तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, यो विषयमा पनि मेरो तपाईँहरूलाई प्रश्न रह्यो। र शेर्पा समुदायको लागि, हिमाल चढ्ने शेर्पा समुदायलाई र वैदेशिक रोजगार र वैदेशिक शिक्षाको लागि लहरो नै लागेर जाने शेर्पा समुदायलाई तपाईँले देशमा रोक्नको लागि के खालको कस्तो खालको पहल कदमीहरू अगाडि बढाउनुहुन्छ, यो सम्बन्धमा तपाईँले गहन भएर सोचिदिनु हुन पनि, मनन गरिदिनु हुन पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। र यसैको साथ यस कार्यक्रममा तपाईँ सम्पूर्णलाई स्वागत गर्दै म यही स्टेजबाट बिदा हुन चाहन्छु। टासी दिले थुचिचे।
धेरै धन्यवाद आजका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष पासाङ शेर्पाज्यूलाई निकै राम्रो मन्तव्यद्वारा यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु भएकोमा। र अब भने हाम्रो प्रमुख अतिथिज्यूको अन्य कार्यक्रम रहेकोले म आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाज्यूलाई छोटोमा आफ्नो मन्तव्य व्यक्त गर्नको निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद नेपाल शेर्पा विद्यार्थी संघका उपाध्यक्षज्यू र आजका उद्घोषकज्यू। आज यस कार्यक्रमका अध्यक्ष तथा नेपाल शेर्पा विद्यार्थी संघका अध्यक्ष, यस कार्यक्रमका आजका प्रमुख अतिथि शिक्षा मन्त्री देवेन्द्र पौडेलज्यू र यहाँ ड्यासमा आसीन विशेष अतिथि र यहाँ सम्पूर्ण यस कार्यक्रममा उपस्थित भाइ बहिनीहरूलाई म नेपाल शेर्पा सङ्घको पनि अध्यक्ष तथा भर्खरै यो दशौँ महाधिवेशनबाट जनजाति महासङ्घको पनि अध्यक्ष भएको हुनाले सर्वप्रथम शेर्पा सङ्घको तर्फबाट टासीदेले र जनजाति महासङ्घको अध्यक्षको नाताले जनजाति अभिवादन गराउन चाहन्छु। अभिवादन। विशेष गरी यो छोटो समयमा नेपाल शेर्पा सङ्घले नयाँ कार्य समिति आएर आफ्नो शेर्पा समाजमा विभिन्न विधामा विभिन्न कार्यहरू गर्दै आउनु भएको छ। त्यसमा पनि आज विभिन्न जिल्लाबाट ससाना भाइ बहिनीहरू भर्खर एसईई त्यो बेलाको भनौँ न अहिलेको एसईई सकेर एसएलसी सकेर आउनु भएकालाई यहाँ पुरस्कृत गर्नुभएको छ। साथै मलाई पनि जनजाति महासङ्घको अध्यक्ष भएको नाताले सम्मान गर्नुभएको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँ भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अघि अग्रजहरूले तपाईँलाई जसरी काउन्सिलिङ गर्नुभयो त्यसमा धेरै ध्यान दिएर सुन्नुहोला। हाम्रो पालामा त्यस्तो काउन्सिलिङ हुँदैन थियो, आफैले खोजेर हिँड्नु पर्थ्यो र आँटेपछि तपाईँहरूलाई एउटा शेर्पा भाषामा उखान पनि छ, ताप्सिके लेप्यु, ताप्सिके छेक्यु, गोल्सिके लेप्यु, भर्यो भने पुग्छ, हिँड्यो भने पनि पुग्छ। त्यो एउटा उखान हिसाबले त्यसलाई राखेर तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो पालामा यस्तो काउन्सिलिङ गर्ने थिएन। म पनि एउटा दुर्गम जिल्ला रामेछापको गाउँबाट जाने एसएलसी दिएर, त्यो बेलाको जमानै त्यस्तो थियो, तपाईँहरूले 17 वर्ष, 16 वर्ष, 15 वर्षले एसएलसी दिइरहेछ, एसईई दिइरहेछ। मैले 20 वर्षमा त्यो दुर्गम जिल्लामा एसएलसी दिएर उच्च शिक्षा हासिल गर्न यहाँ काठमाडौँ आएको थिएँ। मेरो इच्छा के थियो भने इन्जिनियर हुने। इन्जिनियर कसरी हुनुपर्छ भनेको चाहिँ साइन्स पढ्नुपर्छ भने, साइन्स पढ्नलाई कहाँ पढ्ने भने मैले त्रिचन्द्रमा पढेँ। अब गाउँमा पढेको विद्यार्थीले इन्जिनियर पढ्नलाई साइन्समा त इङ्ग्लिस राम्रै चाहिँदो रहेछ। त्यस कारण बल्ल तल्ल आइएससी पास गरेँ र मेरो इन्जिनियरिङ पढ्ने सपना त्यो बेला अहिलेको जस्तो प्रशस्त इन्जिनियरिङ कलेज गएको त पढ्न सक्थ्यो पनि होला। त्यो बेला त यहाँ चाहिँ के के अरे पुल्चोक क्याम्पस कि चाहिँ बाहिर चाहिँ रुड्कीतिर रसियातिर अन्त अब छात्रवृत्तिमा पढ्नु सक्छ जानु पर्थ्यो र आफ्नो आर्थिक क्षमता पनि त्यस्तो थिएन। तर पनि आफ्नो उद्देश्यलाई लिएर एकरूपता लाग्दै जाँदाखेरि आज मैले आफूले पढ्न नसके पनि पढेको इन्जिनियरलाई जागिर दिने क्षमता राखेको छु। त्यसकारण तपाईँहरूले पनि एउटा चाहिँ अलिकति उत्साहको साथ अगाडि बढ्नुहोस्। तपाईँहरूको चाहिँ अघि हाम्रो टुर्दीजीले चाहिँ सरकारी सेवामा कसरी चाहिँ तपाईँहरू चाहिँ जाने भन्ने कुरा उहाँले काउन्सिलिङ गर्नुभयो। उहाँले आफ्नो तलबदेखि लिएर अरू सबैको तलब पनि देखाउनु भयो। त्यो तलब मात्रै होइन, मान इज्जत प्रतिष्ठान पनि छ र भविष्यमा अरू पनि गर्न सकिन्छ। तपाईँहरूको ज्वलन्त उदाहरण भर्खर चाहिँ हाम्रो विशेष अतिथि बाहिरिनुभयो, उहाँले खरदरमा जागिर खाएर सुब्बामा रिटायर भएर तपाईँ हाम्रै शेर्पा समाजको पहिलो फुल मन्त्री बन्नुभयो, उदाहरण त्यही हुन्छ। हाम्रो राज्य मन्त्री यहीँ हुनुहुन्छ याङ्गिला शेर्पा, ओलाङचुङ गोलामा जन्मेर नेपाल सरकारको राज्यमन्त्री, पर्यटन राज्यमन्त्री भएर तपाईँ हाम्रै समाजमा यहाँ हुनुहुन्छ। त्यसकारण तपाईँहरू हामी लागि पर्यो भने केही न केही हुन्छ। आज यहाँ चाहिँ विशेष गरी शेर्पा समुदायको मात्रै र शेर्पा भाइ बहिनी मात्रै भएको हुनाले मैले यो कुरा गरेको हो। र यो देशको मूलधारमा हामी शेर्पाहरू यो देशको शेर्पा भए पनि गर्व गर्छौँ। अरूले गरोस् नगरोस्, हामी शेर्पा हुनुमा हामी गर्व गर्छौँ, हामी छाती फुलाउँछौँ। तर पनि यो देशमा हाम्रो पहिचानलाई मेटाउन, हाम्रो संस्कृतिलाई मेटाउन र विगतको सरकारले हामीलाई धेरै पछाडि पारेको छ। सयौँ वर्षदेखि हामीलाई पछाडि पारेको छ। त्यसकारण अहिले हामीले हाम्रो आरक्षणको कुरा गरेछ, समानुपातिकको कुरा गरेछ, तर केही चाहिँ सत्तामा बस्नेहरू यो जातको बादमा शासन गर्ने होइन, जातले चाहिँ आरक्षण माग्ने होइन भन्छ। हामीलाई उहाँ स्वस्थ नै पुऱ्याउनुहोस् न, हामी आरक्षण उहाँलाई दिन्छौँ। हिजो 46 सालमा प्रजातन्त्र आए, त्यसभन्दा अगाडि हाम्रो भाषाहरू मार्ने काम भइरहेछ, हाम्रो धर्महरू मार्ने काम भइरहेछ, हाम्रो कल्चर मार्नु भएछ। म हो रामेछाप डाँडामा नेपाली नागरिकतालाई लिन जाँदाखेरि ढाका टोपी नलाइकन नागरिक दिएन। त्यहाँ हाम्रो चाहिँ संस्कृति मासिक मासेन। हाम्रो बोलीहरू एउटै भाषा एउटै देश, एउटै भाषा एउटै देश भनेर चाहिँ हाम्रो चाहिँ पहिचान मेटाउनु खोजेको छ, हाम्रो भाषाहरू मेटाउनु खोजेको छ। तर 46 सालको आन्दोलनपछि केही सहजताहरू भएछ र शिशु प्रजातन्त्र भनेर त्यसमा पनि केही भएन। यहाँ हाम्रो चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ युद्धबाटै लडेर आउनुभएको, उहाँ चाहिँ माओवादी द्वन्द्वबाटै लडेर आउनुभएको। उहाँले 10 वर्ष जनयुद्धमा तपाईँ हामी जस्तै जनजाति सिधाहरूलाई अगाडि सारेर उहाँहरू दोस्रो लाइनमा बसेर आउनुभएको, उहाँहरू फर्स्ट लाइनमा बसेर आउनुभएको होइन। यो 10 वर्ष जनयुद्धमा कति जनजातिहरू शहीद भए, कति जनजातिहरू घाइते भए, आज पनि घाइते छन्। तर जुन जनजाति, जुन जनआन्दोलन 10 वर्ष जनयुद्धपछि गणतन्त्र आयो, त्यसको सहजता हामीले चाहिँ पाउनु सकेको छैन। जुन हामीलाई आशा देखाएको थियो त्योहरू हुनु सकेको छैन। अहिले यहाँ चाहिँ कोही एमाले भन्छन्, कोही माओवादी भन्छन्, कोही काङ्ग्रेस भन्छन्, कोही जसपा भन्छन्। भाँडीचुडी कहिले उताको कहिले वल्लो घरको नरे पल्लो घरमा सरे, कहिले पल्लो घरको नरे वल्लो घरमा सरे। यहाँ कुनैको सिद्धान्त छैन। मैले सिद्धान्त देखेको छैन। म नेपाली हो, शिक्षा मन्त्रीज्यूलाई के भन्न चाहन्छु, म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो, तर हाम्रो काङ्ग्रेस भन्छौँ नि, यहाँ कोही पनि काङ्ग्रेस, कोही पनि कम्युनिस्ट, कोही सिद्धान्त देखेन। यो देशमा लुटतन्त्र मचाइरहेछ सबैले एक अर्कोसँग के अरे मिलेर। त्यसकारण देशहरूमा देशको लागि चाहिँ युवाहरू, कयौँ युवाहरू विदेशेको छ, देशप्रति वितृष्णा जागेको छ। धेरै चाहिँ देशप्रति वितृष्णा जाग्यो भने यो देशमा नेताहरूलाई फेरि श्रीलङ्काको जस्तो हुनसक्छ। जो श्रीलङ्कामा नेताहरूलाई घर घरबाट थुचेर चाहिँ सडकमा ल्याए नि। त्यसकारण यो देश बन्नु के रहेछ भने प्रकाश सपुतले प्रशस्त एउटा गीतमा नै गाएको छ, देश बन्नु त हजुर चार किल्लाको माटो, यो त रहेछ उसै टाठो भाठोको भनेर चाहिँ यो प्रकाश सपुतले एउटा अहिले भर्खर भर्खर गीत निकालेछ, योलाई मेरो मनमा छुएको छ। त्यसकारण हामीले यो देशप्रति पनि माया राख्नुपर्छ। हामी शेर्पाहरू यो देशप्रतिको गर्व हो। पहिलो हामी नेपाली हौँ, त्यसपछि हामी शेर्पा हौँ र यो नेपालको लागि हामी शेर्पाहरू पनि मूलधारमा आउनुपर्छ। चाहे चाहिँ शिक्षक के अरे कर्मचारीमा होस्, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, हामी शेर्पा पनि मूलधारमा आउनुपर्छ। यो मूलधार आएर देशको विकास गर्नमा हामी पनि साथ दिनुपर्छ। र अहिलेको राजनीतिक पार्टीहरूलाई के भन्छौँ भने यो देशमा हामी जनजातिहरू 36% जनजाति छ। हामी बिना जनजाति यो देशको राजनीतिकारले पार्टीमा के अरे राजनीति गर्छ भने त्यो हुन सक्दैन। त्यसकारण यो देशको विकास गर्न छ भने मूलधारमा रहेको पार्टीहरूले 36% जनजातिलाई पनि लिएर साथ लिएर अगाडि बढ्नुपर्छ। 36% जनजातिहरू साथ लिएर अगाडि बढेन भने यो देश कहिले पनि उँभो लाग्दैन। र यो 2058 हिजो मात्रै यो अस्ति अगस्त 9 मात्रै सम्माननीय प्रधानमन्त्रीको प्रमुख अतिथिमा जनजाति महासङ्घले विश्व आदिवासी दिवस 28औं आदिवासी दिवस गरेको थियो। त्यहाँ मैले प्रश्न भनेको छु, हाम्रो जनजातिको उत्थानको लागि एउटा प्रतिष्ठान खोलेको छ, एउटा जनजाति आयोग खोलेको छ। ती जनजाति आयोग र प्रतिष्ठान के छ भने बिना हतियारको सिपाही पठाएको छ, त्यहाँ कुनै साधन स्रोत छैन, त्यो पार्टीको भर्ती केन्द्र भइरहेछ। त्यसकारण त्यसलाई चाहिँ जनजातिहरूको लागि पहिलो त जनजाति प्रतिष्ठान र जनजाति आयोगलाई साधन सम्पन्न बनाउनु पर्यो, राम्रो बजेट राख्नु पर्यो। दोस्रो कुरा, अब हामी जनजातिले जनजातिको कल्याणको लागि जनजाति कल्याण मन्त्रालय मैले माग दाबी गरेको छु। त्यो जनजाति कल्याण मन्त्रालयले हाम्रो चाहिँ देशमा 59 जाति सूचीकृत भएको छ, 59 जाति जनजातिमा सूचीकृत भएको छ। हाम्रो 35.8 भनेर करिब करिब 36% जनजातिको सङ्ख्या छ। यो 2068 सालको जनगणना अनुसार हो र 2078 जनगणनामा अझै बढ्छ र कतिपय जनजातिहरू अझै पनि सूचीकृत हुनलाई आइरहेछ। जनजाति भनेको के हो भने आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नै पहिचान, आफ्नै धर्म, आफ्नै संस्कृति र आफ्नै जल जमिन जङ्गल थकथलो भएकोलाई जनजाति भनेको छ। त्यसकारण सूचीकृत हुने सङ्ख्या अझै पनि अलिकति बढ्ने सङ्ख्या छ। ती सूचीकृत 1000को चेपाङदेखि 22 लाखको मगरको जनसङ्ख्या भएको जातिहरू छ। त्यसको आवाज सुन्नलाई र त्यसको कल्याण गर्नलाई हामीले जनजाति मन्त्रालय माग गरेका छौँ। यहाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ अर्को चाहिँ माओवादी पार्टीबाट पनि हुनुहुन्छ, उहाँलाई पनि म के गरेको छु भने हामीले जनजाति मन्त्रालय मागेका छौँ, यसलाई पनि तपाईँहरूले पनि सहयोग गर्नुहोला। हिजो तपाईँ जनजातिलाई छोराहरूलाई अगाडि बढाएर यो फिल्डमा आउनुभएको हामीले प्रश्न थाहा छ। त्यसकारण जनजातिको कल्याणको लागि, जनजातिको चाहिँ उद्धारको लागि, वृद्धि विकासको लागि हामीले जनजाति मन्त्रालय मागेका छौँ। र म यो जनजाति महासङ्घ गठन भएको 31 वर्षसम्म भएको रहेछ। मैले शेर्पा सङ्घमा आइसकेपछि हाम्रो शेर्पा सङ्घ बाहिरबाट हेर्दा शेर्पाको घर झल्किने, भित्र हेर्दा सिंहदरबार बनाएको छौँ भनेपछि त्यस्तै अब चाहिँ मेरो कार्यकालमा जनजाति महासङ्घको पनि बाहिरबाट हेर्दा जनजातिको चाहिँ घर जस्तो देखिने र भित्र पसेर मिटिङ गर्दाखेरि शेर्पा के अरे जनजातिको सिंहदरबार जस्तो देखिने गरेर मैले घर बनाउने अठोट पनि ल्याएको छु। मेरो त भर्खर चाहिँ इलेक्टेड भएको दशौँ महाधिवेशनमा 4 महिना भएको छ। यसमा तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ र यहाँ मन्त्रीज्यूको अलिकति टाइमको चाहिँ पाबन्दीलाई ख्याल गरेर मैले धेरै भन्न चाहेन, भन्नुपर्ने त धेरै थियो, त्यही पनि चाहिँ आज विशेष गरी चाहिँ यो यहाँ चाहिँ अहिले पुरस्कृत हुने भाइ बहिनी र छात्रवृत्ति भाइ बहिनीलाई सबैलाई बधाई र काउन्सिलिङ गरेर चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ कसरी माथि चाहिँ वृद्धि विकास हुन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, त्यसलाई काउन्सिलिङ गराउने सम्पूर्णलाई पनि डाक्टर कुञ्जङदेखि टुक्दी शेर्पादेखि लिएर सबैलाई धन्यवाद दिँदै र मलाई पनि यो कार्यक्रममा जनजाति महासङ्घको अध्यक्ष भएको हैसियतमा सम्मान गर्नुभयो विद्यार्थीहरूलाई धन्यवाद दिँदै यो मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद आजका विशिष्ट अतिथिज्यू गेल्जे लामा शेर्पाज्यूलाई। र अब भने हाम्रो प्रमुख अतिथिज्यूको अर्को कार्यक्रम रहेकोले उहाँको मन्तव्यलाई यहाँ जोड्न गइरहेका छौँ। यद्यपि विभिन्न अतिथिज्यूहरूले योभन्दा पछाडि पनि हामीले मन्तव्यको क्रमलाई जोड्ने नै छौँ भने यहाँहरूमाझ राख्न चाहन्छु। र अहिलेको लागि भने आज हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आजको यस नेपाल शेर्पा विद्यार्थी सङ्घको यस कार्यक्रमलाई भव्य सभ्य बनाउनको निमित्त र आम शेर्पा युवा विद्यार्थीहरूमा नयाँ ऊर्जा, नयाँ शक्ति प्रदान गर्नको निमित्त आज हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँ पाल्नुभएका नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका माननीय मन्त्री श्री देवेन्द्र पौडेलज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको मन्तव्यको निमित्त यस स्टेजमा ल्याउन चाहन्छु। यहाँहरू सम्पूर्णको माझबाट जोरदार तालीको अपेक्षा पनि गरेको छु।
धन्यवाद। यो कार्यक्रमको सञ्चालन गर्नुभएका सञ्चालकज्यू, कार्यक्रमको सभापतित्व गर्नुभएका सभापतिज्यू र ड्यासमा रहनुभएका पूर्व मन्त्री आङ्किला, जनजाति महासङ्घका अध्यक्षज्यू र विभिन्न विधामा आफ्नो श्रेष्ठता प्राप्त गरेर अगाडि बढ्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, र आज सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरू र म शिक्षा मन्त्रीको तर्फबाट यहाँ उभिँदा भर्खरै सम्पन्न एसईईमा सफलता प्राप्त गर्नुहुने प्यारा भाइबहिनीहरू र शेर्पा समुदायबाट नेपालको समाजमा विभिन्न विधा क्षेत्रमा प्रतिस्पर्धा गर्नको निम्ति तयार भएर अगाडि बढिरहनुभएका, आफ्नो क्षमता प्रस्तुत गरिरहनुभएका र अगाडि बढ्ने इच्छा शक्ति प्रकट गर्नुभएका तपाईहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक हार्दिक सम्मान एवं नमस्कार पनि प्रकट गर्न चाहन्छु। र मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा खुसी व्यक्त गर्न चाहन्छु र यो विद्यार्थी सङ्गठन शेर्पा विद्यार्थी सङ्घप्रति विशेष कृतज्ञता पनि म प्रकट गर्न चाहन्छु। मलाई खुसी लाग्यो जनजाति महासङ्घको आदरणीय व्यक्तित्वले केही विषयहरू उठाइदिनु भएकोमा उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। सबै वक्ताहरूले उठाउनु भएको छ, तर फेरि पनि नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा हामीले नेपाली विशेषता अनुरूपको नेपालमा रहने सम्पूर्ण जनसमुदायहरूको एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको अस्तित्वलाई कदर गर्ने र सबै समुदाय मिल्ने, हामीले नेपालमा फरक प्रकारको लोकतन्त्र, समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व भएको लोकतन्त्र, यहाँ धेरै युवाहरूलाई जानकारी नहुन सक्छ र हामी यो लोकतन्त्रलाई फरक प्रकृतिको लोकतन्त्र भनेका छौँ र त्यो लोकतन्त्र हामीले ल्याएका छौँ। त्यसको निम्ति अहिले यहाँ हामीले आदरणीय शहीदहरूप्रति सम्मान प्रकट गऱ्यौँ। एक मिनेट शहीदहरूको बगेको रगत र आन्दोलनमा यो प्रणाली ल्याउनको निम्ति दुःख कष्ट गर्नुहुने, मेहनत गर्नुहुने सबैप्रति म हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु र सम्पूर्ण शहीद परिवारहरूलाई हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। र हाम्रो लोकतन्त्र फरक छ। केही समय पहिले म बेलायत गएको थिएँ। प्रत्येक वार्डमा हाम्रो सदस्यहरू निर्वाचन हुने प्रणाली सुनाउँदाखेरि उहाँहरूले नयाँ मान्नुभएको थियो। पार्लियामेन्टमा हामी जाँदाखेरि हाम्रो पार्लियामेन्टको प्रतिनिधित्वको कुरा महिला यसरी प्रतिनिधित्व गर्ने गर्नुहुन्छ, माथि राष्ट्रपतिदेखि उपराष्ट्रपतिसम्म फरक लिङ्ग, सभामुखसम्म आइपुग्दाखेरि फरक लिङ्ग, फरक पार्टी, संसदमा आइपुग्दाखेरि फरक प्रकारको प्रतिनिधित्व र वार्डसम्म आइपुग्दाखेरि फरक प्रकारको प्रणालीको हामीले प्रतिनिधित्व गरेका छौँ र यसलाई हामीले नेपाली विशेषताको लोकतन्त्र भनेका छौँ। तपाईँहरूलाई थाहा छ, नजिकैका जिल्लाहरू छन्, सिन्धुपाल्चोक अलि पल्लो गाउँमा जानुभयो भने तामाङ समुदायको ठुलो बस्ती छ, अलि माथि जानुभयो भने शेर्पा समुदायको बस्ती छ, अलि पर जानुभयो भने खसारे समुदायको बस्ती छ, अलि पर भित्तामा जानुभयो भने दलित समुदायको बस्ती छ। यस्तै यस्तै यो हाम्रो विशेषता हो। हाम्रा फरक फरक प्रकारका संस्कृति छन्, फरक फरक प्रकारका शैलीहरू छन्, तरिकाहरू छन्। यी हाम्रा सम्पत्तिहरू। यी सम्पत्तिलाई रक्षा गर्नको निम्ति एउटा कुनै पनि राज्यले निर्दिष्ट गरेको राज्यमा समुदाय वा सम्प्रदायको वर्चस्व हुने, उसको संस्कार र संस्कृति हाबी हुने प्रकारले हामीले प्रणाली बनायौँ भनेदेखि एकले अर्कालाई सम्मान गरेको ठहरिँदैन भनेर हाम्रो देशको चाहिँ प्रणाली समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको, यद्यपि पुरै पूर्ण भएको छैन तर फेरि पनि त्यो विशेषता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले फरक प्रकारको प्रणाली अगाडि बढाएका छौँ र यो हाम्रो सम्पत्ति हो। यदि यो नभएको भए हाम्रो संविधानमा के थियो त भन्दाखेरि हिन्दू राज्य भनेर सुरुमा लेखिएको थियो। संविधानको प्रस्तावनामा हिन्दू राज्य, राज्यको नाम चाहिँ धर्मका आधारमा गर्नु भनेको अरू विभिन्न प्रकारको धर्म र समुदायप्रति अपमान गर्नु हो। त्यस कारणले त्यसलाई हामीले धर्मनिरपेक्ष बनायौँ, समावेशिता बनायौँ र हामीले पछि प्राप्त गरेको यो प्रणाली हो। हामीले यो कुराप्रति गर्व गर्नुपर्छ। म अब यतातिर धेरै पस्न चाहन्न। हामीले यसले प्रणालीको जगमा बसेर तपाईँहरू विद्यार्थीहरूले जुन प्रकारको सुरुवात गर्नुभएको छ, यहाँ मलाई मञ्चमा थोरै राख्नुभयो, शेर्पा समुदाय भनेको हिमाल चढ्ने समुदायको रूपमा मात्रै चिन्छन् भनेर त्यो त बहादुरी काम हो, कसैले पनि सक्दैन। शेर्पा समुदाय हिमाल चढ्ने फिजिकल बहादुरीको क्षेत्रमा पनि, किताब पढ्ने र मेहनत गर्ने मानसिक क्षेत्रमा पनि तपाईँहरू दुईटै क्षेत्रमा अगाडि बढ्नुपर्छ। हिमालमा बसेकोले पढ्न सक्दैनन् कि यहाँ महिलाहरू बहिनीहरूले चाहिँ एसईई पास गरेको प्रसङ्गमा हाम्रो आङ्किलाजीले खुसी प्रकट गर्नुभयो। र म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू अगाडि बढ्नुहोला। हामीले एकातिर लोकतान्त्रिक प्रणाली, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको लोकतान्त्रिक प्रणाली राज्यमा ल्याएका छौँ भनेदेखि प्रतिस्पर्धा गरेर हामीले प्राप्त गरेको अधिकारका हामीले जगमा टेकेर अरू थप अधिकार प्राप्तिको निम्ति अगाडि बढ्नु आजको आवश्यकता हो। मलाई विश्वास छ शेर्पा विद्यार्थीहरूलाई सङ्गठित गर्नको निम्ति यो बनेको सङ्घले सम्पूर्ण देशैभरि रहनुभएका शेर्पा समुदायका विद्यार्थीहरूलाई विभिन्न विधामा पढ्नको निम्ति, विभिन्न विधामा आफ्नो क्षमता प्रस्तुत गरेर अगाडि बढ्नको निम्ति र अप्ठ्यारो परेका विद्यार्थीहरूलाई सहयोग गर्नको निम्ति र विभिन्न प्रकारका सम्भावनाहरू खोज्दै गरिबीको निरपेक्ष गरिबीको रेखामुनि भएका समुदायलाई पढाउनको निम्ति, अप्ठ्यारो परेकालाई सहयोग गर्नको निम्ति र प्रेरणा दिनको निम्ति सम्भवतः यो सङ्गठन निर्माण भएको। र म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिलेको प्रणालीभित्र रहेर आवश्यक पर्यो भने अरू केही नियम विनियमहरू बनाएर पनि यो समुदायको निम्ति पठन पाठनमा परेका अप्ठ्याराहरू हटाइदिनको निम्ति शिक्षा मन्त्रालय तयार छ। विद्यार्थी सङ्गठन शिक्षा मन्त्रालयमा आउनुहोला, हामी छलफल गरेर तपाईँहरूका समस्याहरू सुन्नको निम्ति हामी तयार छौँ र हामी विद्यार्थीहरूका समस्याहरू सुन्ने, प्राध्यापकहरूका समस्याहरू सुन्ने र शिक्षा प्रणालीमा देखा परेका यस प्रकारका समस्याहरू हल गर्नको निम्ति शिक्षा मन्त्रालय बनेको। र यहाँ हाम्रो शेर्पा सङ्गठनको अध्यक्ष, जनजाति महासङ्घको अध्यक्षले पनि सिङ्गे मन्त्रालयकै कुरा भयो भने राम्रो हुन्छ भनेर कुरा राख्नुभएको छ। मलाई सोध्नुहुन्छ भने हामीले भनेकै त्यही थियो, आएन। हामी त त्यसैको निम्ति लडायो। म कुन समुदायमा जन्मेँ भन्ने कुरा होइन, के साधनाको निम्ति मैले आजीवन समर्पित भएँ भन्ने कुरा मुख्य कुरा हो। दार्शनिकले यही भन्छ। र हामीले त समुदायका नाममा राज्यको नामाकरण गर्नु भनेको भावनाको प्रतिबिम्बन हुने हो भनेर संविधान बन्ने बेलामा नोट अफ डिसेन्ट पनि लेखेका छ। 57वटा नोट अफ डिसेन्टहरू। नदी नालाका नाममा त पहिले नै चाहिँ अञ्चलहरू थिए नि। समुदायको नाममा राज्यको अथवा प्रदेशको नामाकरण हुनु भनेको समुदायको नाममा नामाकरण हुनु भनेको भावनाको अभिव्यक्ति हो। जस्तो तामाङ समुदाय हो, तामाङशालीन चाहिँ आञ्चलिकता हो, भावना हो, धर्म हो, संस्कृति हो, परम्परा हो, प्रचलन हो। यहाँ त के बुझियो भनेदेखि चाहिँ शेर्पा राज्य भनेको शेर्पाको भाषा र धर्मका आधारमा हिमाली क्षेत्रको निश्चित रेन्जलाई त्यो नाममा चाहिँ नामाकरण गरियो भने राम्रै हुन्थ्यो। म तपाईँलाई भन्न चाहन्छु, नजिक धेरै टाढा नजाऊ, भारत केरालियनहरू बस्ने ठाउँमा केरला प्रदेश राखियो, बङ्गालीहरू बस्ने ठाउँमा चाहिँ बङ्गाल प्रदेश राखियो, बिहारीहरू बस्ने ठाउँलाई बिहार प्रदेश राखियो। टाढा जानै पर्दैन, त्यहाँ हुने यहाँ नहुने। मैले विशेष यहाँलाई अनुरोध किन गर्न खोजेँ भने आज अलिकति हामी नामाकरणको प्रसङ्गमा थोरै अगाडि बढिसकेका छौँ, तर मलाई सोध्नुहुन्छ भने त्यो नै वैज्ञानिकको भन्नेमा थियौँ। बागमती अञ्चल त पहिले नै थियो, धौलागिरी अञ्चल नाममा पहिले नै थियो अञ्चलका आधारमा, र समुदायको आञ्चलिकताको बिम्ब प्रकटीकरण हुने गरी प्रदेशको नाम गरेर मात्रै हामी सङ्घीयता भनेको समुदायको भावनाको रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले उठाएका थियौँ र अहिले पनि मलाई सोध्नुहुन्छ भने हाम्रो दृष्टिकोण त्यही हो। तर सहमतिमा संविधान बनाउनु पर्ने भएको हुँदाखेरि हामी अगाडि बढ्न सकेनौँ। यो भनेको समुदायमा सहकार्य गर्ने भनेको, एक समुदायले अर्को समुदायलाई सम्मान गरेर अगाडि बढ्ने भने हो। र म विद्यार्थी साथीहरूले के भन्न चाहन्छु भने हाम्रो सङ्घीयतालाई भविष्यमा अझ परिमार्जन गरेर अगाडि बढ्नको निम्ति हामीले हाम्रा कतिपय अहिलेका प्रणालीहरूलाई अगाडि बढाउनको निम्ति राजनीतिक क्षेत्रमा नै तपाईँहरू खास गरी यो शेर्पा विद्यार्थी सङ्गठनले भविष्यमा हाम्रो सङ्घीयतालाई परिमार्जन गर्नको निम्ति यो प्रक्रियामा अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति आवाज उठाइरहनु होला भन्ने कुरा पनि म राख्न चाहन्छु र त्यसको निम्ति मैले व्यक्तिगत रूपमा पनि साथ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी राजनीतिक अधिकार त्यहाँबाट सुनिश्चित गर्दै अगाडि बढ्न सक्छौँ र अरू चाहिँ पठन पाठनसित सम्बन्धित कुराहरू तपाईँहरू आउनुहोला र अगाडि बढ्नुहोला र हामीले हाम्रो देशका धर्म, सम्प्रदाय, समुदाय, भाषा, परम्परा, प्रचलनको चाहिँ रक्षा गर्नु भनेको नेसन भनेको त्यो हो। नेसन भनेको सार्वभौमिकता, भूगोलभित्रको राज्य, स्टेट मात्रै होइन। नेसन भनेको नेसनालिटिजहरूको केन्द्रीकृत एउटा अभिव्यक्ति प्रक्रियालाई नेसन भनिन्छ। विभिन्न प्रकारका राष्ट्रियताहरूलाई एकै ठाउँमा लिएर जाने कुरालाई हामी नेसनालिटी भन्छौँ र त्यही नेसनालिटी नै हाम्रो देशको चाहिँ प्यारोपन हो, भावना हो, हाम्रो देशको चाहिँ प्रमुख कुरा हो। त्यस कारण दुई प्रकारका राष्ट्रियता हुन्छन्, एउटा चाहिँ सार्वभौमिकतासित सम्बन्धित राष्ट्रियता, एउटा चाहिँ फेरि आन्तरिक रूपमा समुदाय र जनताको भावना प्रकट हुने राष्ट्रियता। त्यस कारण दुई प्रकार राष्ट्रियतालाई एकै ढङ्गले बोलिने प्रचलन छ, फरक फरक विषयहरू हुन्। त्यही रूपमा तपाईँहरूले चाहिँ खास गरी यो नेपालको प्रणालीको बारेमा पनि थप चाहिँ हाम्रा कतिपय प्रणालीहरूलाई अरू भविष्यमा सुधार गर्नको निम्ति अगाडि बढ्नुहुनेछ। र फेरि पनि यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो। यो कार्यक्रममा तपाईँहरूले खास गरी प्यारा भाइ बहिनीहरूले तपाईँहरूले जुन एसईईमा आफ्नो श्रेष्ठता प्राप्त गर्नुभयो, कतिपय डाक्टर हुनुहुन्छ, इन्जिनियर हुने कुरा उहाँले राखेर जानुभयो, पठन पाठन केही समस्या होला, शेर्पा समुदायबाट जन्मिएर पठन पाठनमा सहभागी भएका भाइ बहिनीहरूलाई तपाईँहरूले प्रेरणा दिने, पढ्नको निम्ति चाहिँ उहाँहरूलाई वातावरण बनाइदिने, उहाँहरूलाई हौसला दिने, उहाँहरूलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्ने कुरा तपाईँहरूले पक्कै पनि निर्वाह गर्नुहुनेछ। र यही प्रकारले मात्रै नयाँ कर्णधारहरूले अगाडि बढ्न सक्ने, नयाँ हिसाबले अगाडि बढ्न सक्ने त्यो प्रकारको उहाँहरूले वातावरण प्राप्त गर्नुहुनेछ। मैले धेरै कुरा राख्नुभन्दा यिनै कुरा राख्दै फेरि पनि तपाईँहरूले आज उठाएका कुराहरू म फेरि चाहिँ दोस्रो पटक भन्न चाहन्छु। केही समस्याहरू छन् भने सहयोग हामी मन्त्रालयमा बसेर गर्नेछौँ, नीतिगत रूपमा, प्रणालीगत रूपमा र तत्काल गर्नुपर्ने केही छन् भने पनि त्यो गर्ने विश्वाससहित मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू माननीय देवेन्द्र पौडेलज्यूलाई निकै गहकिला मन्तव्यद्वारा आफ्नो प्रमुख अतिथिको मन्तव्य यहाँ उहाँले व्यक्त गर्नुभएको छ भने उहाँको अन्य कार्यक्रम रहेकोले अब भने हामी उहाँलाई मायाको चिनो प्रदान गरेर हामी उहाँलाई यहाँबाट बिदा गर्न गइरहेका छौँ। तसर्थ मायाको चिनो प्रदान गरिदिनुको निमित्त म यस संस्थाको अध्यक्ष पासाङ शेर्पाज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु र सँगसँगै प्रमुख अतिथिज्यूलाई पनि हाम्रो संस्थाको तर्फबाट यो मायाको चिनो ग्रहण गरिदिनुको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। र हामी अहिले मायाको चिनो हस्तान्तरण गर्दैछौँ आजको हाम्रो प्रमुख अतिथि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका माननीय मन्त्री श्री देवेन्द्र पौडेलज्यूलाई यहाँको माझबाट जोरदार तालीको मैले अपेक्षा गरेको छु। र सँगसँगै उहाँलाई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यहाँ पालिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै हामी उहाँलाई यहाँबाट बिदाई गर्दैछौँ। धेरै धेरै धन्यवाद। हस्, thank you. पूर्व मन्त्री कृपासुर शेर्पाज्यूको मन्तव्यलाई म यहाँ जोड्न गइरहेको छु। कृपया जोरदार तालीहरू सम्पूर्णको माझबाट माननीय कृपासुर शेर्पाज्यूको लागि।
धन्यवाद उद्घोषक मित्र। यो कार्यक्रमका सभापति एवं नेपाल शेर्पा विद्यार्थी संघका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथि नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यू, पूर्व मन्त्री याङकेला शेर्पाज्यू, आम आदिवासी जनजातिको छाता सङ्गठन पूर्वमा रहेको नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे शेर्पाज्यू, सम्पूर्ण आदरणीय अतिथिगण र यो कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्य आमन्त्रित महानुभावहरू सबैमा मेरो हार्दिक टसितिलाको न्यानो अभिवादन स्वीकार्नुहोस्। वास्तवमा नेपाल शेर्पा विद्यार्थी सङ्घले शेर्पा समुदायको विद्यार्थीहरूको मनोबल उच्च गर्ने, प्रोत्साहन गर्ने र आफ्नो अध्ययनको पाटोमा कुन कुन विषयलाई कसरी अध्ययन गर्ने र सरकारी वा गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्न के कस्तो प्रक्रियाहरू अपनाउँदा हामी त्यहाँ हाम्रो सम्मानजनक पहुँच र प्रतिनिधित्व हुन्छ र हामीले मेडिकल साइन्स पढ्दा हामीले के कस्ता कुराहरूको जानकारी राख्नु पर्दछ भन्ने समेत विहङ्गम विषयवस्तुमाथि आज साँच्चै सुन्दर प्रस्तुति र बहस र छलफल यो सङ्घले गरेकोमा सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सङ्घ परिवारका सबैजनालाई र सहभागी विद्यार्थीहरूलाई म भन्छु, तपाईँहरूलाई तीनजना मान्छेले कहिले पनि गलत बाटो देखाउँदैन। पहिलो आफ्नो आमा, त्यसपछि बाउ र तिमीहरूलाई पढाउने शिक्षक, यस्तै ओरिएन्टेसन गर्ने ओरिएन्टेटरहरू जसले आज प्रशिक्षण दियो, यी मान्छेले कहिले पनि तपाईँहरूलाई गलत बाटो देखाउँदैन। तर त्यो बाटोमा हिँड्ने कि नहिँड्ने त्यो चाहिँ आफ्नो चोइसको कुरा हो। म भन्छु के भने अघि धेरै कुराहरू आइसक्यो, त्यसलाई म धेरै भन्न चाहन्न, तर के भन्छ, जसले मिहिनेत गर्छ, जसले समयको सही सदुपयोग गर्छ, त्यसले संसारका सबै चिज प्राप्त गर्छ। त्यही दिशातर्फ हामी चाहिँ हुने र यस्ता विभिन्न किसिमको उत्प्रेरणामूलक परामर्श, जसलाई प्रशिक्षण भनिन्छ, उत्प्रेरणामूलक परामर्श दाताहरूको भनाइहरू सुनेर आफूलाई कुन बाटो अगाडि बढाउने भन्ने पाटोबाट पहिले नै यहाँहरूले चाहिँ एउटा निश्चित निदो गरेर चाहिँ काम गर्नुभयो भने तपाईँहरू आफू त सफल हुनुहुन्छ, तपाईँको परिवार पनि सफल हुनेछ। तपाईँको परिवार मात्रै होइन, गाउँ बस्ती हुँदै समग्र शेर्पा सोसाइटी नै एउटा गर्वको गर्नुपर्ने खालको हुन्छ। अघि नासामा काम गर्ने, यान तयार गर्ने पनि हाम्रो शेर्पा रहेछ, त्यो चान्चुने काम होइन। कोही कोही हाम्रै शेर्पाले 23 पटकसम्म सगरमाथा चढे हिमाल, अनि गौरवकै विषय हो। नेपालको साहसिक पर्यटन प्रवर्धनमा हाम्रो अतुलनीय योगदान छ। संसारले शेर्पाहरूलाई चिन्दछ, संसारले सगरमाथाको देश भनेर चिन्दछ, तर हाम्रै राज्यले, हाम्रै देशका सरकारले, हाम्रै देशका नीति निर्माण बस्नेहरूले हामीहरूलाई चिन्दैन। हो, चिन्ने बाटो एउटै छ, त्यो हो हामी मिहिनेत गरौँ, उत्साहका साथ लागौँ। हामीले सही डेस्टिनेसन पुगिसकेपछि हामीलाई नचिन्ने मान्छे हुँदैन, हामीलाई चिनेन भनिरहनै पर्दैन। हाम्रै आफ्नो कामले समाजमा स्थापित हुने हो, राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने हो। त्यो दिशातर्फ यहाँहरूको गम्भीर ध्यान जानेछ। तपाईँहरू अध्ययन गर्दा जुनसुकै विषय पढ्नुहोस्, तर जे विषय चाहनुहुन्छ त्यसमा सर्वश्रेष्ठ हुनेतिर लाग्नुहोस्, अझै हुनेतिर लाग्नुहोस्, कसैले जित्न नसक्ने प्रतिभाशाली, सृजनशील, जागरुक, जुझारु, सङ्गठित भएर लाग्नुभयो भने भोलिको दिनमा, अहिले त हामी नेता भयौँ, भोलिको दिनमा हाम्रो नेता त तपाईँहरू हो। भोलि हामी ठ्याक्क विश्राम गरेर बसेको ज्येष्ठ नागरिक भएर बसिरहँदाखेरि हामीले मान्नुपर्ने नेता चाहिँ तपाईँहरू हो। त्यसमा मात्र भोलिको दिनमा नेतृत्व लिने गरी, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक सङ्घ संस्थामा लागेर होस्, चाहे ब्याङ्किङ सर्भिसको क्षेत्रमा होस्, चाहे वैदेशिक सेवाको क्षेत्रमा होस्, लागेर तपाईँहरूले एउटा उच्च स्तर प्राप्त गर्नुपर्ने हामीले सबैको सामु शिर ठाडो गरेर गर्वको अनुभूति गर्ने स्थिति सिर्जना गर्ने गराउने दिशातर्फ आम विद्यार्थी भाइ बहिनीहरू लाग्नेछन्, जुट्नेछन्, खट्नेछन् र भोलिको दिन हाम्रो निश्चित रूपमा उज्यालो हुनेछ। यही दिशातर्फ यहाँहरूको गम्भीर ध्यान आकर्षण गराउँदै फेरि आउँदा दिनहरूमा भेटेर यहाँहरूसँग मसबिरा, राय मसबिरा हुने नै छ भन्ने आग्रह र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।
आउँदै हुनुहुन्छ पूर्व राज्यमन्त्री श्री याङ्किला शेर्पाज्यू, जोरदार ताली उहाँको लागि।
टसिदेले आज यस शेर्पा विद्यार्थी सङ्घको वार्षिक कार्यक्रमको सभापति पासाङ शेर्पाज्यू, विश्व पर्वतारोहण सङ्घका अध्यक्ष तथा नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष र बेल्जियमको कन्सुल जेनरल आङछिरिङ शेर्पाज्यू, अनि यहाँ डायसमा आसीन शेर्पा युवा सङ्घका अध्यक्ष र विभिन्न सङ्घ संस्थाबाट आउनुभएको शेर्पा प्रतिनिधिहरू, आज यो कार्यक्रम मलाई यति खुसी लाग्यो किनभने अहिले शेर्पाहरूको छोराछोरीहरू यस्तो पढ्नेमा लागेको रहेछ, म आफै छक्क परेँ। म यस्तो खुसी लाग्यो, सानो बहिनीहरू त एसईई पास गरिसकेका रहेछ है।
किनभने मैले त्यो एसईई पास गर्दाखेरि यति गाह्रो भएको थियो, त्यहाँबाट कलेज पढ्दा झन् कति गाह्रो है। आफ्नो बेलाको स्टुडेन्ट लाइफ मलाई सम्झना आयो र अहिलेको यहाँ बहिनीहरू धेरै जस्तो यहाँ केटीहरूले पढेको देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। अब आजको जमाना आइटीको जमाना छ, पढेर IT digital टेक्नोलोजीमा चाहिँ धेरै स्कोप भएको हुनाले अब शेर्पा भाइ बहिनीहरूलाई चाहिँ आफ्नो फिल्डमा विशेषता हासिल गर्नुपर्छ। आइए बिए पिएचडी गरेर मात्रै नहुँदो रहेछ, एउटा सर्टेन एरियामा चाहिँ स्पेसलाइज गर्यो भने तपाईहरूले आफ्नो ज्ञानलाई चाहिँ उपयोग गर्नु पाउनुहुन्छ। र अघि मन्त्रीले भनेर जानुभएको छ विद्यार्थी सङ्घको अध्यक्षलाई, तपाईँ आउनुहोस्, तपाईँको के के समस्या छ ल्याएर आउनुहोस् भनेको छ। त्यस कारण म शेर्पा विद्यार्थी सङ्घको अध्यक्ष र अफिस बेररहरू तपाईँहरू तुरुन्तै शिक्षा मन्त्रीकोमा जानुहोस् र भोलिको दिनहरूमा यो साइन्समा टप गर्ने स्टुडेन्टहरू जो मेडिकल लाइनमा जान चाहन्छ तिनीहरूलाई गभर्मेन्टको मेडिकल कलेजमा सिट दिनु पर्यो, केही ग्राह्यता दिनु पर्यो भनेर तपाईँले त्यो भन्यो भने, किनभने शेर्पाहरू डक्टर हुनु चाहिँ एकदम आवश्यक लाग्यो। धेरै जिल्लाको शेर्पाको छोराछोरीहरू यहाँ छ। मेडिसिनको फिल्डमा धेरै आमा बाउ गगाहरू अकालमा पनि मरिरहेको छ। त्यस कारणले मैले विद्यार्थी सङ्घको अध्यक्षलाई यो एउटा सुझाव दिन चाहन्छु। र अरू धेरै कुरा भन्नुभन्दा पनि धेरै कुरा हामीले सुनिसक्यौँ। यहाँ शेर्पा सङ्घको अध्यक्षले चाहिँ शेर्पा सङ्घलाई धेरै राम्रो बनाइसक्नुपर्छ, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। र आज यो शेर्पा विद्यार्थी सङ्घको जुन प्रोफेसनल तरिकाले यो कार्यक्रम चलाएको देखेर म असाध्यै प्रभावित भएको छु। सायद यो शेर्पा एसोसिएसन र शेर्पा स्टुडेन्ट्स एसोसिएसन कुनै पनि जनजाति स्टुडेन्ट एसोसिएसन भन्दा यो ठुलो एसोसिएसन लाग्यो। र अब चाहिँ जिल्ला जिल्लामा भएको विपन्न शेर्पाहरूको बालबच्चाहरूलाई पढ्नलाई इन्करेज गर्नु पर्यो र भविष्यमा स्कलरसिपहरू दिलाउने काम गर्नु पर्यो। र धेरै शेर्पाहरूको बच्चा विदेश गएर विदेशमा हराउने भइरहेको छ। त्यसलाई कसरी हुन्छ हामीले नेपालमै रिटेन गर्नलाई जब क्रिएट गर्ने कामहरू हुनु पर्यो। म आफू पनि टिचिङ पेसाबाट आएको मान्छे हुँ। म धेरै वर्षसम्म टिचर गरेको थिएँ। आज मलाई यहाँ उभिँदाखेरि फेरि टिचर भएको जस्तो फिल भयो क्या मलाई त है। सर्टिफिकेटहरू बाँड्दाखेरि मेरो टिचिङको लाइफ, त्यसपछि म टुरिज्ममा आएको हुँ। अहिले म महिला उद्यमी महासङ्घ भन्नेमा चाहिँ म एक्टिभली काम गर्छु। त्यस कारण मलाई विशेष गरेर यहाँ महिलाहरू पढेको उच्च शिक्षा हासिल गर्ने लाइनमा लागेको देखेर मलाई धेरै खुसी लागेको छ। म धेरै नबोलौँ किनभने यहाँ डायसमा बसेको सबैजना थाकिसक्यो। र शेर्पा विद्यार्थी सङ्घको अध्यक्ष र होल टिमलाई म धेरै धन्यवाद दिनु चाहन्छु। तपाईँहरूको यो कार्यक्रम एकदम सक्सेसफुल भएको देखियो। यस्तो राम्रोसँग कार्यक्रम चलाउँछ होला भनेर मैले सोचेकै थिइनँ। मैले धेरै विद्यार्थीहरूसँग पनि डिल गरेको हुनाले तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो शेर्पाको बच्चाहरू, युवाहरू अब भोलिको दिनहरूमा एकदम देशको नेतृत्व लेभलमा पुगोस्, मेरो शुभकामना छ। र टसिदेले thank you and best wishes भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद आजका विशेष अतिथि एवं पूर्व राज्यमन्त्री याङकिला शेर्पाज्यूलाई। उहाँले निकै गहकिला मन्तव्यद्वारा हामी सबैलाई एउटा नयाँ ऊर्जा हाम्रो शरीरमा भरिदिनु भएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म आजको यस कार्यक्रमका सभाध्यक्ष एवं नेपाल शेर्पा विद्यार्थी सङ्घका अध्यक्ष पासाङ शेर्पाज्यूलाई यो माइक हस्तान्तरण गर्दै पुनः अर्को आकर्षक कार्यक्रममा भेट्ने बाचा गर्दछु। र एउटा छोटो सूचना मैले यहाँबाट प्रवाह गर्न चाहे। यही भदौको 11 गते मण्डला पार्टी प्यालेसमा शेर्पा इभेन्ट्स अर्गनाइजरद्वारा शेर्पा जातिको हराउँदै गइरहेको फङ्गी पर्वको अवसरमा फङ्गी साँझ हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई भदौ 11 गते मण्डला पार्टी प्यालेसमा निमन्त्रणा दिँदै म यो माइक हाम्रो अध्यक्ष पासाङ शेर्पाज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। थुजिसे टासिदेले।
सम्पूर्णमा फेरि पनि टासी दिलेख।
सबैजना सेलाउनु भएको हो। ल, कार्यक्रम अलिकति लम्बिएको छ, यस अर्थमा यहाँहरूमाझ थोरै हामी माफी क्षमा याचना पनि माग्न चाहन्छौँ। र आजको यस कार्यक्रममा मैले जति पनि बोल्नुपर्ने कुराहरू मैले अगाडि नै बोलिसकेको कारणले गर्दाखेरि आजको हाम्रो यो Global Sherpa Students Achievement and Awards कार्यक्रम 2022 भन्ने कार्यक्रमको प्रमुख अतिथिको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका माननीय शिक्षा मन्त्री देवेन्द्र पौडेलज्यू रहनुभएको थियो र उहाँको समयको व्यस्तताको कारणले गर्दा अहिले हामी माझ हुनुहुन्न, मैले उहाँलाई सम्झिन चाहेँ। र त्यस पश्चात हामीसँग विभिन्न हाम्रो समुदायका शेर्पा समुदायका अग्रज व्यक्तित्वहरू, माननीयज्यूहरू, राजदूतहरू र यसै गरी पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, माननीय सम्पूर्ण महानुभावहरू रहनुभएको थियो। त्यसै गरी निजामती क्षेत्र र राष्ट्र सेवामा जोडिनुभएका तमाम व्यक्तित्वहरू पनि आज हामीमाझ जोडिनु भएको थियो। यद्यपि हामीसँग अझै केही महानुभावहरू हामीमाझ उपस्थित हुनुहुन्छ, मैले यहाँहरूलाई सम्मान जनाउन चाहेँ। यसै गरी अहिले पनि हामीसँग हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका निवर्तमान अध्यक्ष छिरिङ शेर्पाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र यसै गरी शेर्पा युवा सङ्घका अध्यक्ष फुर्बा शेर्पाज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ र यसै गरी हामीसँग विभिन्न महानुभावहरू हामीसँग अझै पनि उपस्थित भइराख्नु भएको छ। यहाँहरूले हाम्रो कार्यक्रमलाई अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धेरै धन्यवाद फेरि पनि ज्ञापन गर्न चाहन्छु। सम्भवतः मैले फेरि पनि आफ्नो परिचय दिनु पर्दैन होला, मैले अगाडि नै धेरै कुराहरू बोलिसकेको छु। अब हामीले कार्यक्रमलाई अन्तिम अवस्थामा आएर यसलाई समापन गर्ने समारोहमा छौँ र यसलाई हामीले आजको यो कार्यक्रमलाई थोरै केही नयाँ ढङ्गबाट हामीले सञ्चालन गर्ने जमर्को गऱ्यौँ। यानि कि हामीले आजको यो कार्यक्रममा अतिथिहरूलाई, विशेष अतिथि यानि कि प्रमुख अतिथिलाई समेत हामीले माथि स्टेजमा नराखेर हामीले तल नै सबैजनालाई स्टेज म्यानेज गरेर तल नै राख्यौँ र यो पनि एउटा नयाँ सुरुवात हो भन्ने मलाई लाग्छ। हामीलाई स्टेज फोबिया नहोस्, हाम्रो समुदायमा स्टेजको लागि मात्र पर्फर्मेन्स नहोस् भन्न चाहन्छु। व्यक्तिको जीवन, व्यक्तिको वास्तविक जीवनमा प्रगति हुन जरुरी छ। त्यसैको कारणले पनि आज हामीले स्टेजलाई मुनि नै बनायौँ। आज हाम्रो प्रमुख अतिथिज्यू पनि आउँदाखेरि अब माथि नै सिधै जाँदै हुनुहुन्थ्यो, मैले मुनि नै हो आज बस्ने ठाउँ भनेर मुनि नै देखाएँ। उहाँ पनि आत्तिँदै बस्नुभएको थियो, यद्यपि मैले उहाँलाई सम्झिन चाहेँ। र यो एउटा नयाँ थालनी हुनसक्छ। शेर्पा समुदायबाट हामी कतिपय व्यक्तित्वहरू समुदायलाई बचाउनुपर्छ भनेर अग्रसर भएर लागिरहेका छौँ र भने कतिपय समुदायका व्यक्तित्वहरूले हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिदिनु भएको छ। यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा धेरै नबोलिकन हामीले आज आयोजना गरेको यो विश्व Global Sherpa Student Achievement and Awards कार्यक्रम यो एउटा थोरै फरक ढङ्गमा हामीले नामाकरण गरे तापनि यसले हाम्रो शेर्पा समुदाय यानि कि नेपालभित्र रहेको शेर्पा समुदाय र अन्तर्राष्ट्रिय जगतमा रहेको शेर्पा समुदायहरूलाई समेट्ने जमर्को भने पक्कै पनि गरेको हो। हामीले हाम्रो पहुँचले नभ्याउनु अलग कुरा हो र हामीले हाम्रो पहुँचले भ्याएसम्म हामीले हाम्रो यो कार्यक्रममा समेट्ने जमर्को गऱ्यौँ, हामीले पुस्तकमा समेट्ने जमर्को गऱ्यौँ र भोलिको दिनहरूमा पनि हामीले आगामी दिनहरूमा पनि महानुभावहरूलाई फेरि पनि समेटिनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। शेर्पा विद्यार्थी सङ्घबाट हामीले कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि हामीले धेरै दुःखहरू भोगेको यथार्थ हामीलाई थाहा छ। यद्यपि समुदायले धेरै सहयोग गरिदिनु भएको छ, तर यद्यपि विडम्बना कतिपय समुदायका व्यक्तित्वहरूले के पनि भन्नुभएको छ भने ए यो बच्चाहरू विद्यार्थी भनेपछि हामीलाई माग्नकै लागि मात्र आयो भन्ने, यो मैले यो अलि नराम्रो शब्द प्रयोग गरेँ यहाँनिर, तर मैले भन्नुपर्छ कि विद्यार्थीहरूले माग्नको लागि मात्र होइन, समुदायको मुद्दाहरूलाई उजागर गर्न आएको हो र विद्यार्थीहरूलाई विद्यार्थी सङ्गठनमा हामीले आबद्ध भएर हामीले जागिर गर्न छोडेर मैले डिग्री सकाएर मैले अहिले मेरो साथीहरूले महिनाको हरेक वर्ष ब्याङ्कमा जागिर गरिरहेको छ, हरेक महिना उनीहरूले 40-50 हजारको रेसियोमा स्यालेरी खाइरहेको छ। विडम्बना मैले शेर्पा विद्यार्थी सङ्घमा आएर मैले योगदान दिँदै गर्दाखेरि मैले कुनै पनि स्यालेरी पाउँदिनँ र मलाई पाउनुपर्छ भनेको पनि होइन वास्तवमा, तर मेरो भनाइ यो हो कि मैले मासिक रूपमा 40-50 हजार बराबरको त मैले आर्थिक रूपमा त समुदायलाई सहयोग गरेको छु नि। यो प्रति मैले आफूले आफैले पनि म गर्व गर्छु। र यद्यपि समुदायमा यस्तै तरिकाले आफ्नो पढाइलाई सहर्ष स्वीकार्दै पढाइलाई केही समय थाती राख्दै हाम्रा भाइ बहिनीहरूले धेरै दुःख गर्नुभएको छ।
यो पुस्तक निकाल्ने क्रममा हामी कति दिन खायौँ, कति दिन खाएनौँ, कति दिन सुत्यौँ, कति दिन सुतेनौँ। यद्यपि यो पुस्तक निकाल्न धेरै चुनौतीको विषय थियो। पुस्तक निकाल्नलाई यो धेरै समस्या थियो। हामीले धेरैजना मान्छे व्यक्तित्वहरूलाई भेट्दै गर्दाखेरि एउटा व्यक्तित्व भेट्नलाई हामीलाई एक हप्ता लाग्थ्यो। वास्तवमा यो एउटा विद्यार्थी सङ्घले एउटा पुस्तक निकालेको छ। यसलाई यसभित्र रहेको विषयवस्तुहरूलाई तपाईँहरूले पढिदिनु होला, बुझिदिनु होला र तपाईँहरूले मनन गरिदिनु होला। यहाँ मलाई जहाँसम्म लाग्छ हामीले समेटेका विभिन्न आर्टिकलहरू, विभिन्न प्रतिभा र रचनात्मक कलाहरू साँच्चै नै गहकिला छन् र मलाई लाग्छ यसबाट तपाईँले केही पाठ सिक्नुहुनेछ र भविष्यलाई सुनिश्चित गर्नुहुनेछ। यसै गरी म अब धेरै बोल्न नचाहँदै पनि अलिकति समय लामो हुन गयो र आजको यस कार्यक्रममा हामीले खाजाको व्यवस्था गरेको थियौँ। बिहान हामीले 10 देखि 11 को खाजाको व्यवस्था गरेको थियौँ। खाजा अझै पनि बाँकी देखिरहेको हुन्छु। कतिपय साथीहरूलाई भोक लागेको हुनसक्छ, महानुभावहरूलाई पनि भोक लागेको हुनसक्छ। यदि भोक लागेको छ भने खाजा पनि लिइदिनु होला। र बिहानको भाइ बहिनीहरू करियर काउन्सिलिङ मोटिभेसनको सेमिनार जुन एटेन्ड गर्नुभएको थियो, अहिले यहाँ 50% पनि देखिन्न। यो विडम्बना हो। तपाईँहरूले एउटा एकाडेमिक सेक्टरमा तपाईँहरू उपस्थित भइसक्नु भएपछि तपाईँहरूले एउटा कार्यक्रमको शिरदेखि अन्तिमसम्म बस्न जरुरी छ। तपाईँहरूले उपस्थित जनाइसकेपछि तपाईँहरूलाई अहिले यहाँनिर कुनै पनि हामीले मनोरञ्जनको कार्यक्रम गरेको भएदेखि, हामीले छ्याङ रक्सी राखेर कार्यक्रम, मादक पदार्थ राखेर कार्यक्रम चलाएको भएदेखि तपाईँहरू भोलि बिहानको 5 बजीसम्म पनि नाच्न तयार हुनुहुन्छ। तर वास्तवमा इन्टेलेक्चुअल पार्टमा हामीले सोच्न जरुरी छ। किन हामीमा यो तरिकामा हामी ध्यान आकर्षण किन छैन हाम्रो शेर्पा समुदायहरू? मैले अघि पनि भने, पढ्दा पढ्दै विदेशमा जाने लर्को नै लागेको छ। हामी किन निजामती क्षेत्रमा विभिन्न राष्ट्र सेवामा हामी सम्मान स्वरूप हामी जागिर गरेर हामीले आफ्नो भविष्य सुनिश्चित गर्ने हामी किन सपना देख्न सक्दैनौँ? यो कुरा हामीले मनन गर्न जरुरी छ। हामीले हिजोको दिनमा अध्ययन नगर्दै गर्दाखेरि पनि हामी त्यतिखेर पनि अनपढ थियौँ र आज पनि हामी अनपढ छौँ। किन, कुन मान्यमा भन्दाखेरि हामीले पढेको जनशक्ति सबै विदेश पठाउँदैछौँ र हामी अनपढ जति मात्रै फेरि यहाँ बस्छौँ, फेरि एसईई पास गर्छौँ, फेरि +2 पास गर्छौँ, त्यसपछि फेरि विदेश पठाउँछौँ अनि हामी फेरि नपढेको जति यहाँ बस्छौँ। त्यसै कारणले गर्दाखेरि रूपान्तरण जरुरी छ। समाजले परिवर्तन र रूपान्तरण गर्ने हो भने अबको दिनमा विद्यार्थीहरूलाई बाहिर दिनमा 10,000 भन्दा बढी विद्यार्थीहरू त्रिभुवन विमानस्थलबाट चाहिँ बाहिरिरहेको विद्यार्थीहरूलाई रोक्न सक्नुपर्छ। यसैको विषयमा मैले अघि पनि विभिन्न प्रश्नहरू खडा गरेको थिएँ र यो कुरा हाम्रो अभिभावकहरूले यो कुरामा हामीले दृढ रूपमा सोच्न जरुरी पनि छ। आज हामीले यस फेलिसिटेसन कार्यक्रममा हामीले 634 जनालाई हामीले सम्मान गरेको रहेछौँ। हामीले विभिन्न विधामा सम्मान गरेको छौँ। विभिन्न विधा शीर्षकहरूमा हामीले सम्मान पत्र पनि दिएका छौँ र विभिन्न शीर्षकहरूमा हामीले विधा पुरस्कार वितरण गरेको छौँ। 31 जना शेर्पा विद्यार्थीहरूलाई विधा पुरस्कार र 17 जना विद्यार्थीहरूलाई 100% स्कलरसिप गरेर हामीले 47 जना विद्यार्थीहरूलाई, यानि कि 47, 49, 50 जनाको विद्यार्थीलाई हामीले योचोटि छात्रवृत्ति स्वरूप हामीले सम्मान गरेको छौँ। मलाई लाग्छ यो इतिहासमा पहिलोचोटि हो। यसै गरी भोलिको दिनमा नयाँ कार्य समितिहरूले पनि अथवा भोलिको दिनमा आउने नेतृत्वहरूले पनि यो कुराहरूलाई मनन गर्नु जरुरी छ र नेपाल शेर्पा विद्यार्थी संघलाई सदैव हिजोको भन्दा चुस्त दुरुस्त र भोलिको दिनमा अझ दृढ रूपमा नेपाल शेर्पा विद्यार्थीहरूको लागि मात्र नभएर सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्दै अगाडि बढ्न जरुरी छ भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै फेरि पनि नेपाल शेर्पा विद्यार्थी संघद्वारा विभिन्न शीर्षकहरूमा विभिन्न मुद्दाहरूलाई उठाएर विभिन्न समुदायको उत्थानका निमित्त विभिन्न मुद्दाहरूलाई उठाएर फेरि पनि कार्यक्रमहरू सञ्चालन गर्नेछ र यसको लागि तपाईँहरूले साथ सहयोग र सदैव समर्थन गरिदिनु पर्यो भन्ने मेरो आग्रह छ यहाँहरूमाझ। र यति भन्दै तपाईँहरूलाई फेरि पनि अर्को कार्यक्रममा भेट्ने बाचाका साथ म पासाङ शेर्पा, नेपाल शेर्पा विद्यार्थी संघको तर्फबाट यदि हामीले सञ्चालन गरेको कार्यक्रममा केही क्षमा त्रुटिहरू भएको खण्डमा क्षमा याचना माग्दै बिदा चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै टासिदिले थुचिचे।